तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले केही समय अगाडि मात्र आइपिओ भरेका यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ अहिले आफ्नो आइपिओको नतिजा चाहिँ सार्वजनिक गर्नको लागि सार्वजनिक मिति पनि सार्वजनिक गरिसकेको छ। र म आज अब यस भिडियो मार्फत चाहिँ यस न्यादी हाइड्रो पावरले चाहिँ आफ्नो आइपिओको नतिजा कहिले सार्वजनिक गर्नेछ, साथै कति मानिसले कति किताको दरले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुभयो, साथै यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ कति हुन जान्छ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस न्यादी हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ दोस्रो दुईवटा चरणमा चाहिँ आफ्नो आइपिओ निष्कासन गरेको थियो। योभन्दा अगाडि चाहिँ यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र जिल्ला बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेर चाहिँ आइपिओको रिजल्ट पनि सार्वजनिक गरिसकेको छ भने अहिले चाहिँ यस कम्पनीले दोस्रो चरणमा चाहिँ हामी जस्तो सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो। र यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ यही असोजको 15 गतेबाट 19 गतेसम्म चाहिँ 22 करोड 50 लाख रकम बराबरको 22,50,000 किता सेयर चाहिँ निष्कासन गरेको थियो। र निष्कासन गरेको सेयर मध्येबाट पनि यस कम्पनीले चाहिँ 2% हुन आउने 45,000 किता सेयर चाहिँ आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो भने त्यस्तै गरी अर्को 5%ले हुन आउने 1,12,500 किता सेयर चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको थियो र बाँकी रहेको 20,92,500 किता सेयर चाहिँ यस कम्पनीले हामी जस्तो सर्वसाधारणको लागि चाहिँ निष्कासन गरेको थियो। र यस कम्पनीमा चाहिँ हामीले थोरैमा 10 किता र बढीमा चाहिँ 50 कितासम्मको लागि आवेदन दिन सक्ने चाहिँ यस कम्पनीले व्यवस्था गरेको थियो। र कोही व्यक्तिहरूले अब 10 किताकै लागि आवेदन दिनुभयो होला भने कोही व्यक्तिहरूले अब 10 किताभन्दा धेरै किताको लागि पनि आवेदन दिनुभयो होला। र जो व्यक्तिले जति किताको लागि आवेदन दिए पनि यस कम्पनीको सेयर तपाईँहरूले हात पार्ने भनेको त्यही 10 किता मात्र नै हो। र यस कम्पनीमा पनि कम्पनीले माग गरेको भन्दा 14 गुणा बढी चाहिँ आवेदक परेको थियो र यस कम्पनीको आइपिओमा पनि 21 लाखभन्दा धेरै लगानीकर्ताहरूको चाहिँ हात खाली रहने अवस्था आइसकेको छ। र यस कम्पनीमा चाहिँ टोटल 23,57,166 आवेदकबाट चाहिँ टोटल 2 अर्ब 94 करोड 77 लाख 65 हजार रकम चाहिँ उठेको थियो र कम्पनीले माग गरेको भन्दा 14 गुणा बढी चाहिँ आवेदन परेको थियो यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडमा। र अब यस कम्पनीको सेयर कति व्यक्तिले कति किताको दरले हात पार्न सक्नुभयो भन्दा यस कम्पनीको सेयर चाहिँ जम्मा 2,09,250 जना मानिसहरूले जम्मा 10 किताको दरले मात्र यस कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ र बाँकी 21 लाखभन्दा धेरै लगानीकर्ताहरूको यस न्यादी हाइड्रो पावर कम्पनीले निष्कासन गरेको आइपिओमा पनि हात खाली रहेको छ। जम्मा 2,09,250 जना व्यक्तिले 10 किताको दरले मात्र यस कम्पनीको सेयर चाहिँ हात पार्न सक्नुहुनेछ। तपाईँहरूले अब कोही व्यक्तिहरूले अब 50,000 कितासम्मकै लागि पनि आवेदन दिएको हुन सक्नुहुन्थ्यो, किनभने त अब 50,000 कितासम्मको लागि त आवेदन दिने भनेर व्यवस्था मिलाएको छ र कोही व्यक्तिहरूले अब यो सम्पूर्ण कुराहरूको विचार नगरी धेरै किताको लागि आवेदन दिनुभएको पनि हुनसक्छ र त्यस्ता व्यक्तिहरूले पनि यस कम्पनीको सेयर चाहिँ त्यही 10 किताको दरले मात्र हात पार्न सफल हुनुभएको छ। र अब यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने 2077-78 को वित्तीय विवरण अनुसार यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 94 रुपियाँ 13 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ सेयर रहेको छ र यही नेटवर्थ सेयरको 3 टाइम्सले हेर्ने हो भने 282 रुपियाँ 39 पैसा र यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ यही 94 रुपियाँ 13 पैसादेखि 282 रुपियाँ 39 पैसाको बिचमा हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ। र अब कुरा गरौँ यस कम्पनीको आइपिओको रिजल्ट चाहिँ कहिले सार्वजनिक हुन्छ भन्नुहुन्छ भने अब यही आउने शुक्रबार बुद्धभूमि हाइड्रो पावर लिमिटेड कम्पनीले अब आफ्नो आइपिओको नतिजा सार्वजनिक गर्दैछ र अब आउने अर्को हप्ता चाहिँ यस कम्पनीले पनि आफ्नो आइपिओको रिजल्ट सार्वजनिक गर्ने भन्ने कुरा यस कम्पनीको बिक्री प्रवर्धनको जिम्मा लिएको ग्लोबल आइएमई क्यापिटलले जानकारी दिएको छ। र अब आउने अर्को हप्ताको यही मङ्गलबार अथवा बुधबार चाहिँ यस कम्पनीले चाहिँ आफ्नो आइपिओको रिजल्ट चाहिँ सार्वजनिक गर्नेछ भन्ने कुरा ग्लोबल आइएमई ब्याङ्कले चाहिँ जानकारी गराएको छ। र अब यही अर्को मङ्गलबार अथवा बुधबार चाहिँ यस कम्पनीको आइपिओको नतिजा पनि हामीले हेर्न सक्नेछौँ। र जो जो व्यक्तिहरूले यस कम्पनीको सेयर हात पार्न सफल हुनुभयो त्यस्ता व्यक्तिहरूलाई एकदमै भाग्यमानी व्यक्तिको रूपमा लिन सकिन्छ। धेरैजना व्यक्तिहरूले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुभएको छैन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.